हाम्रो अग्रज लिडर एसएसटी पुष्पचानी सर लगायत सम्पूर्ण जति पनि यो जुम मिटिङमा उपस्थित हुनुहुने सम्पूर्ण हाम्रो एकदम ग्रेट ग्रेट सर मिसहरू सम्पूर्णमा मेरो अन्तर हृदयदेखि नै अब सुरुमै मै परेको छु। हजुरहरू सम्पूर्णलाई स्वागत गर्न चाहन्छु, किनभने तपाईँ हामी प्रवासमा भए पनि शुक्रबारे बसाइलाई चाहिँ हामी एकदम भव्य सभ्यको रूपमा तयार पारेर हामी यहाँ जुम मिटिङ अथवा हाम्रो एउटा सेमिनारमा उपस्थित भइसकेको छौँ। र साथमा छोटो आफ्नो परिचय सँगसँगै अगाडि बढिनको लागि अनुमति पनि चाहन्छु हाम्रो ग्रेट सरदेखि। मेरो नाम शशि लिङ्देन, म ओमन सलालामा कार्यरत छु र घर मेरो मरौलारी। साथमा सबैभन्दा पहिला हामीले सम्झिनुपर्ने हाम्रो फाउन्डर दातो डाक्टर लिमलाई पनि एकदम स्मरण गरौँ, किनकि उसैको then र उसैको एउटा थोरै मानव स्वास्थ्यको लागि एउटा प्रोडक्टहरू एउटा 10 वर्षसम्म रिसर्च गरेर एउटा राम्रो तपाईँ हामीहरूलाई स्वास्थ्य मात्रै होइन समृद्धि बनाउन, समृद्धितिर र साथमा हामीले कति कति पैसा लगानी गर्दा पनि हामी देश विदेश घुम्न सक्दैनौँ, तर त्यसै सन्दर्भमा पनि हामीले डिएक्सनमा राम्रोसँगले एउटा फलोअप गर्दै गयौँ। हामीले आफूले आफूलाई परिणत गरेर आफूले आफूलाई परिवर्तन गर्दै अरूलाई पनि परिवर्तन गराउँदै र स्वास्थ्य नै धन हो भनेर स्वास्थ्यलाई हामी सबैजनाले माया गर्नुपर्छ भनेर हामीलाई यो अवसर मिलेको छ। साथमा पनि तपाईँ हामी सबैजना प्रवासलाई हामीले कसरी चाहिँ हेरेको छौँ त तपाईँ हामीले थोरै यसलाई सम्झ्यौँ होइन। हामी प्रवासमा सधैँभरिको अर्काको नोकरी गरेर हाम्रो जिन्दगीहरू चलिरहेको छ, तर पनि हामीलाई भने जस्तो र सोचे जस्तो कहिले पनि पुगिरहेको छैन। तर डिएक्सन भनेको यस्तो सिस्टम छ कि तपाईँले जे चाहनुहुन्छ त्यो चिज तपाईँले पाउन सक्नुहुन्छ र प्राप्ति गर्न सक्नुहुन्छ, तर त्यसको लागि मुखले भनेर मात्रै हुँदैन, हामीले व्यवहारमा उतारेर देखाउनु पर्ने हुन्छ। यहाँ कि तपाईँ हामी एउटा डिएक्सन भनेको आज गरेर भोलि हुने होइन। मैले पनि अहिले 4 वर्षको दौडन छ। मैले सुरुमा डिएक्सन गर्नु भनेको चाहिँ एउटा आफ्नै लागि हो, मेरो एउटा मम्मी अनि मेरो आफ्नै लागि हो। म कसरी स्वास्थ्य बन्ने र मेरो मम्मीलाई मैले कसरी स्वास्थ्य दिने भन्ने मैले कोसिस गर्दा गर्दै मैले डिएक्सन प्लेटफर्म पाएको हो। किनकि यहाँ मलाई ल्याउनु हुने मेरो स्पोन्सर र अफलाइन हुनुहुन्छ, 2-3 जना हुनुहुन्छ, उनीहरूलाई पनि म एकदम स्मरण गर्छु, धन्यवाद पनि दिन्छु। म जस्तो एउटा व्यक्ति घरमा काम गरिरहने 24 घन्टा समय के हो भनेर उसले बुझ्दै नबुझ्ने, आफूले आफूलाई नबुझ्ने, बेस पैसा कसरी कमाउने भन्ने मात्रै सन्दर्भ, त्यही मात्रै सोच लिएर एउटा घरमा काम गरिरहने व्यक्तिलाई स्वास्थ्य बन्छ है भनेर एउटा प्रदान गरिदिनु भएको छ। एकदम स्मरण गर्छु मेरो अफलाइन सर सम्पूर्णलाई, किनभने साथमा अब मेरो बिजनेस पार्टनरहरूलाई पनि धन्यवाद दिन्छु, किनभने उनीहरूको साथ सपोर्टले गर्दा उनीहरूले कोसिस गरे बापत हामी लिडरहरू हामी मात्रै बोलेर पनि हुँदैन, उनीहरूले गरेन, उनीहरूलाई सपोर्ट दिएन भने उनीहरू पनि बस्न सक्छ, हामी पनि बस्न सक्छौँ। त्यसैले डिएक्सन वास्तविकता तपाईँ हाम्रो लागि, किनकि हामी एकदम अर्काको देशमा हामी यसले भतारिरहेको छौँ, अर्काको देशमा बसेर हामी हाम्रो सपनाहरू पुरा गर्नु भन्दा भन्दै पनि हामी रातो बकासमा प्याकिङ गरेर हाम्रो लासहरू गइरहेको छ। तर पनि तपाईँ हामी अझैसम्म अरूकै चर्चा परिचर्चा गर्दा गर्दै आफ्नो भविष्यलाई हामी बिर्सिरहेको छौँ। हिजोको दिनहरूलाई हामीले भुलेर अहिले आउँदै गरेको, अहिले हामी चाहिँ टेक्निकली जमानामा छौँ, टेक्निकली युगमा छौँ। किनकि तपाईँ हामीहरूले हरेक समय भनिराख्नुहुन्छ हाम्रो ग्रेट सरले होइन, हामी मोबाइललाई हामी चाहिँ के बनाउँ त, नोकर बनाउँ। कसरी बनाउने हो त नोकर? तपाईँले मोबाइल त चलाउनु भयो, इन्जोय मात्रै गरिराख्नुको कुरा यो होइन कि ऊ नोकर बन्यो, मोबाइल नोकर बन्यो। तर मोबाइल चलाउनु जान्यो भने तपाईँको पुस्तौँ पुस्तासम्मको लागि तपाईँले एउटा एकदम कसैले मेट्न नसक्ने त्यो अवसर र त्यो ठाउँ तपाईँले बनाउन सक्नुहुन्छ। थोरै तपाईँले मिहिनेत गर्नु पर्यो, थोरै तपाईँले सङ्घर्ष गर्नु पर्यो, तपाईँले थोरै आफूमा आत्मविश्वास रहनु पर्यो, साथमा तपाईँले गर्नुभएको कार्यलाई तपाईँले चिन्न पर्यो। डिएक्सन मामुली होइन, जसले बुझ्छ आफूले आफूलाई तर ऊ सरल तरिकाले चल्छ। जो मान्छेले आफूले आफूलाई नबुझाइकन अरूलाई बुझाउने तर्फ लाग्यो भने ऊ फेल। मेरो लागि चाहिँ जोसुकै होस्, चाहे असर परोस् या नपरोस्, मलाई कुनै भएन, तर म को हुँ म आफैले बुझ्नुपर्ने हुन्छ। म एउटा शशि लिङ्देन हो, म 13 वर्ष भयो ओमनमा बसेको, तर मैले डिएक्सन पाएको अहिले 4 साल मात्रै हुँदैछ। तर 13 वर्षमा र 4 साल घटाउँदा कति भयो त?
9 वर्षसम्म म फेरि त्यत्तिकै मैले मेरो लाइफ त्यत्तिकै बिताएँ। समय के हो त? घरमा भाँडा मस्काएर, अर्काको कपडा प्रेस लगाएर, अर्काको खानापिना गरेर, हरेक चिजहरूबाट चाहिँ मुक्त बन्नको लागि डिएक्सन गरौँ है भनेर हामीहरूको आवाज चाहिँ, किनकि यो होइन कि शशि लिङ्गदेनले बोल्यो उसको लागि होइन, तपाईँलाई जे जस्तो लाग्छ तपाईँ हामी भनेको चाहिँ हामी आफू मात्रै सफलता बन्ने होइन, हामी सबै सफलता बन्नुपर्छ। जो जो मान्छे बेरोजगारी भएर अर्काको देशमा लागिरहेको छन्, अर्काको ठाउँमा हामी अब नेपालमा भए पनि गरिब भएर मरिरहेको छौँ, पेटमा एक छाक भात खानको लागि, पेट भर्नको लागि पनि हामीहरूले पाइरहेको छौँ। नेपाल त्यही छ, तर पनि पाएको अवसरलाई त हामी लिड गरौँ न, पाएको अवसरलाई त हामी गुमाउन चाहँदैनौँ नि। मैले मात्रै होइन, तपाईँ हामी सबैजना जुटेर डिएक्सन तपाईँ हाम्रो लागि हो। किनकि म चाहिँ भन्छु, जो जो मान्छे पट मूर्ख भएर चाहिँ अर्काको चर्चा परिचर्चा मात्रै गर्छ र आफ्नो परिचय के हो र आफ्नो पहिचान के हो भनेर उसलाई नबुझ्नलाई ऊ ठिकै छ, तर हामी हाम्रो मिहिनेत, हाम्रो परिश्रम, हाम्रो आफूमा विश्वास, आफूमा एउटा लगनशीलता हामी कहिले पनि गुमाउन चाहँदैनौँ। डिएक्सनले यसरी बताउँछ कि डिएक्सन गर्नु मात्रै ठुलो कुरो होइन, डिएक्सनमा मान्छे जोइन गर्नु मात्रै ठुलो कुरो होइन, तर वास्तविकता डिएक्सन के हो त? डिएक्सनले तपाईँ हामीलाई के दिन सक्छ त? तपाईँले जति सक्नुहुन्छ त्यो सबै तपाईँलाई दिन्छ। तपाईँले सोचौँ, तपाईँले 2500 को सेल्स गर्नुहुन्छ, त्यहाँ हाफ मात्रै तपाईँलाई दिन्छ भने होइन। डिएक्सनले तपाईँले जति सेल्स गर्नु सक्नुहुन्छ त्यही भित्र नै तपाईँले पाउनुहुन्छ। किनकि मान्छेले भन्छन् र हाम्रो डिएक्सन प्रेमीहरू के भन्नुहुन्छ भने शशि लिङ्गदेनले उसको लागि उसको डिस्ट्रिब्युटरहरूलाई बढाउँदैछ, फल्नाको लागि उसको लागि उसलाई अलिकति आउँछ, त्यही भएर उसले आफ्नो अनुभव बाँड्दैछ। होइन, तपाईँ हामी लिडर हौँ। लिडरले हमेसा हामी आफू मात्रै होइन अरूलाई पनि फलो गर्न चाहन्छौँ, अरूलाई पनि खुसी दिन चाहन्छौँ। जहिले तहिले हामी दुखीमा हाम्रो जिन्दगी न भन्छन् मान्छेहरूले, अथवा हामी सधैँभरि गरिब ठाउँमा जन्मिनु भुल होइन, गरिब भएर मर्नको लागि ठुलो भुल पाप हुन्छ। किनकि यत्रो यङ छौँ, हामीहरूको हरेक मोबाइलले सञ्जाल चलिरहेछ भने हामी डिएक्सनमा हाम्रो भविष्य बनाउनको लागि त्यो सञ्जाल चलाउनु किन सक्दैनौँ त? किनकि आफूमै भरोसा छैन, आफूले गरेको कार्यमा नै अलिकति चुनौती छैन, त्यहाँ तपाईँले अरूले गरेको मिहिनेतले तपाईँलाई हुँदैन, तपाईँ खुद गर्नुपर्छ। मैले मेरो अफलाइनले गरेको मिहिनेतमा मैले गरेको होइन, मैले आफैले चुनौती गरेको। किनकि डिएक्सन मैले त्यतिखेर पाएको थिएँ कि जहाँ म अन्धकार थिएँ। मैले 4 वर्षमा धेरै चिजहरू गुमाएँ होला, तर धेरै भन्छ नि 5% गुमाएँ, तर 75-95% मैले पाएको छु। किनकि त्यो एहसास मसँग छ। किनकि डिएक्सन वास्तविकता तपाईँ हाम्रो लागि हो। जो मान्छेले आफूले आफूलाई माया गरेको छ, जो मान्छे धन सम्पत्ति कमाएर परिवारलाई खुसी दिन चाहन्छन्, जो मान्छे रोगले मरिरहेको छन्, उनीहरूको लागि डिएक्सन प्लेटफर्म हो। तर डिएक्सन प्लेटफर्ममा 9वटा डिस्ट्रिब्युटर नम्बर मात्रै घुमाएर कसैको भविष्य पनि चल्दैन र कसैको स्वास्थ्य पनि बन्दैन। त्यसै कारणले गर्दा तपाईँ हामी थोरै समय छ, तर त्यो समय चाहिँ आफ्नो लागि हो भनेर प्रयोग गर्ने हो। किनकि मैले गर्दाखेरि हाम्रो एसएसटी पूजा चामलिङको भविष्य बन्छ, उसलाई फाइदा हुन्छ भन्ने होइन। तपाईँले म जे बोल्छु त्यो मेरो लागि हो, तर के कस्तो लाग्छ त्यसलाई एक्सेप्ट गरेर त्यसलाई तपाईँले उसले बोलेको आवाजहरू मेरो लागि छ कि छैन त तपाईँले छानौट गरेर लिएर तपाईँले आफूलाई परिणत गराउने हो। किनकि डिएक्सन सजिलो पनि छैन र गाह्रो पनि छैन। जो मान्छेले आफूले आफूलाई बुझेको छ सरल तरिकाले गर्न सक्छ र सजिलो पनि छ। र जो मान्छेले अरूकै मात्रै चर्चा परिचर्चा अरूलाई मात्रै दबाएर बस्छ भने उसलाई एकदम गाह्रो पनि छ। डिएक्सन त्यसरी किनकि दाता डाक्टर लिमले पनि त्यति सजिलो गरेर 10 वर्षमा तयार पारेको छैन, किनकि उसलाई पनि धेरै बाधा अर्चना आएको छ। हेर्नु, उसको सोचले गर्दा हामी विश्वमा नेपाली दाजुभाइ हामी अपरिचित मान्छेलाई एउटा परिचित बनाएको छ। एउटा सुन्दर घरमा तपाईँ को हो त? म शशि लिङ्गदेन हो मात्रै भनेर हुँदैन। उसले के गर्दैछ त त्यसको भाषा बुझाउन सक्नु पर्यो। डिएक्सन भनेको एउटा फुड सप्लिमेन्ट हो। त्यो प्रोडक्ट हामीले कसरी अरूलाई सर्भिस गर्ने त? तपाईँले पाउनु पर्यो बेनिफिट। तपाईँले चाहिँ तपाईँले पाएको अनुभव चाहिँ अरूलाई बाँड्नु पर्यो। अनुभव बाँड्नको लागि ए मलाई गाली पो गर्ने हो कि, मलाई असर पो पार्ने हो कि, मलाई धकाउने पो हो कि, मलाई ब्लक गर्ने पो हो कि, होइन। तपाईँ चुनौतीमा उभिनुपर्छ। त्यहाँबाट पास गर्नुभयो भने तपाईँको हजारौँ डाँडा काँडा नहोस्, तर त्यहाँ चाहिँ तपाईँ पास भएर जानुहुन्छ। किनकि त्यो ठाउँ भनेको मैले पनि पाएको छु। हिजोको परिस्थितिलाई हेर्दाखेरि मैले सोच्थेँ डिएक्सन म आफ्नो स्वास्थ्यको लागि गर्छु, मेरो मम्मीलाई म स्वास्थ्य दिन्छु, मेरो परिवारलाई स्वास्थ्य दिन्छु, मेरो परिवारको लागि मात्रै म सपना बुन्ने गर्थेँ, म मेरो लागि होइन। तर म जुन दिन स्टार डायमन्ड भनेको म 14 महिनामा पाएको, तर मैले स्टार डायमन्ड बन्दाखेरि मैले दातो डाक्टर लिम पनि भन्न नजान्ने, डिएक्सनको प्रोडक्ट भन्न पनि नजान्ने, त्यति कमजोरी म शशी। तर अहिले म आफूमा गर्व गर्छु, किनकि हजुरहरू जस्तो एउटा लिडरहरू पाएको छु। साथमा पनि अवसर भनेको मैले राम्रोसँगले बुझेँ, त्यसलाई चुनौती दिँदै म आफूले आफूलाई मिहिनेत गरेर सङ्घर्ष गरेर मैले EST पद पनि हासिल गरेँ। छ मान्छेले भन्छ नि, जति तपाईँ गर्नु सक्नुहुन्छ त्यो चिज तपाईँ पाउनुहुन्छ, यो चिज 100% हो। तर गर्नुभयो भने, चाहना राख्नुभयो भने, तर बहाना गरेर मसँग समय छैन, डिएक्सनको प्रोडक्टले हामीलाई जाति गराउँदैन, डिएक्सनको प्रोडक्ट मान्छेलाई फसाउने हो होइन। तपाईँले आफ्नो स्वास्थ्यको लागि तपाईँले खाँदै गरेको प्रोडक्टहरूप्रति विश्वास रहनु पर्यो। तपाईँले सुन्दरता बन्नु चाहनुहुन्छ, दाँत सधैँभरि बिहान बेलुका मस्काउनुहुन्छ, फेस धुनुहुन्छ साबुनले, तपाईँले आफूले खाएको लगाएको चिजदेखि तपाईँले सिस्टमलाई मजबुत बनाएर फ्रिडम लाइफ उभाउने भनेको डिएक्सन प्लेटफर्म हो। यति सजिलो प्लेटफर्म छ र पनि तपाईँ हामी अझै पनि पट मूर्ख बनेर अरूलाई मात्रै हेरेर ताली पड्काउने गर्छौँ। तर तपाईँले के गर्दै हुनुहुन्छ, तपाईँले खुद आफैले ताली पड्काउनको लागि, पड्काउन दिनको लागि तपाईँले थोरै मिहिनेत गर्नुपर्छ। मैले त 4 वर्ष हराएर मैले पनि यो ठाउँ पाएको हो, तर पनि म अझै मिहिनेत गरिरहेको छु। मसँग समय छैन, तर पनि मैले हमेसा चाहे मेरो डिएक्सन डिस्ट्रिब्युटर होस् चाहे अरू नै होस्, समय मिले बापत मैले फलो गरेकै छु र समय मिलेन छ भने सरी पनि भन्छु, किनभने तपाईँ हामी प्रवासमा सोचे जस्तो हुँदैन, मान्छेको परिस्थिति त्यस्तै छ। मोबाइल चलाइराख्यो भने पनि नाना थरी गाली गर्छ, तर पनि तपाईँले गर्नुभएको कार्य भनेको चाहिँ एकदम इमान्दारिताले तपाईँले गर्नुभयो भने डिएक्सन प्लेटफर्ममा तपाईँ सधैँभरिको लागि वाउ वाउ भनेर भनिन्छ नि, सधैँभरि राम्रो, अति राम्रो र अति उत्तम प्लेटफर्म भनेको चाहिँ डिएक्सन तपाईँ हाम्रो लागि, किनकि हामी अर्काको नोकरी गरेर होइन, आफ्नै स्वदेशमा गएर आफूले बिहानदेखि बेलुका युज गर्ने सामानले तपाईँको परिवारलाई पनि सुन्दर बनाउँछ र तपाईँलाई पनि सुन्दर बनाउँछ र तपाईँले देश विदेश घुम्नको लागि पनि आफ्नो परिश्रम, आफ्नो मिहिनेत र तपाईँले खाँदै लाउँदै गरेको प्रोडक्ट सम्बन्धी तपाईँले सेयर गर्दै जाँदाखेरि तपाईँ राम्रोसँगले क्वालिफाइड हुनुभयो भने तपाईँले देश विदेश घुम्ने एउटा अवसर तपाईँलाई पाउनेछ। तर त्यसको लागि तपाईँले धेरै कडा पनि मिहिनेत गर्नुपर्छ, किनकि यो होइन कि आज डिएक्सनको प्रोडक्ट हामीले युज गरौँ भोलि नै क्वालिफाइड भएर भोलि नै हामी देश विदेश हिँड्ने होइन, किनकि मैले पनि 4 वर्ष मिहिनेत गरेको छु। अबको आउने साल 2021 अन्तिम के के हुन्छ त्यो त थाहा छैन, तर पनि मैले कोसिस गरेको छु। म आमा एकदम आत्मविश्वास छ, साथमा मलाई यस्तो अग्रज अग्रज लिडरहरू हुनुहुन्छ, हजुरहरूले साथ सपोर्ट दिनुभएको छ, एउटा समय पनि दिनुभएको छ। यसमा अन्तर्हृदयदेखि नै धन्यवाद दिँदै निकै लामो समय पनि बोले। हजुरहरूप्रतिदेखि शब्दहरू कमी कमजोरी भयो भने पनि तपाईँहरूकै चेली, तपाईँहरूकै दिदी, तपाईँहरूकै बहिनी, तपाईँहरूकै छोरी सम्झेर माफी दिनुहोला भनेर क्षमा माग्दै मेरो यो दुई शब्द राख्दै बिदा माग्न चाहन्छु। अनि हाम्रो ग्रेट सरलाई एकदम अन्तर्हृदयदेखि नै धन्यवाद यापन गर्दै okay, bye bye, good morning DXN.